दर्पणलाई तिमी दिन्छौ?
हजुर। यो भाइले उयसमा हालिदिइहाल्छ नि, ऊ ग्रुपमा हालिदिइहाल्छ। यस्तो चाँडो आइदिएको थियो।
दर्पणलाई तिमी दिन्छौ?
हजुर। यो भाइले उयसमा हालिदिइहाल्छ नि, ऊ ग्रुपमा हालिदिइहाल्छ, त्यहाँबाट तान्नेहरू के हो यो उद्देश्य तपाईँहरूको?
र विशेष गरेर जुन चाहिँ आजभन्दा 3 दिन अगाडि सिलगढीमा आम्रा बङ्गाली समुदायले गोर्खाल्यान्डको विरोध गरेको छ। गोर्खाल्यान्ड हामी हुनु दिँदैनौँ भन्ने एउटा जुन चाहिँ र्याली गर्यो है, हुन त त्यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने उनीहरूको एउटा त्यो प्रदर्शन मात्र हो। तर यहाँनिर आज पनि फेरि उहाँहरूले विदेशीको लाञ्छना लगाएर गोर्खा जातिमाथि, जसले भारतवर्षको लागि यत्रो प्राणको आहुति दिएर भारतवर्ष स्वतन्त्र हुँदादेखिको इतिहासहरू रचेर आएको गोर्खा जातिलाई चाहिँ फेरि विदेशी भनेर लाञ्छना लगाउने काम भएको छ। र यसमा चाहिँ बङ्गाल सरकार, बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरिएको हुनुपर्छ। त्यो समुदायमाथि अथवा त्यो समुदायलाई कसले चलाउँदैछ त्यो माथि बङ्गाल प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। र विशेष गरेर अर्को कुरा चाहिँ के भन्दाखेरि गोर्खाल्यान्ड भन्ने कुरा हेर्नुहोस्, हामी गोर्खा जातिबाट कहिले पनि हाम्रो त्यो एउटा मुटुको चेपमा बसेको कुरा हो है, हाम्रो भावनासँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड हामीले असंवैधानिक तरिकाले कतिवटा रणनीतिविहीन आन्दोलनहरूलाई हामीले स्थगित गरेको मात्र हो, तर गोर्खाल्यान्ड भन्ने कुरालाई हामीले त्यागेको छैनौँ। र हामी गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाद्वारा यो जानकारी गराउन चाहन्छौँ हाम्रो बङ्गाली समुदाय अथवा आम्रा बङ्गाली समुदायका साथीहरूलाई पनि। हेर्नुहोस्, यो भारतको संविधानले दिएको कुरा हो, अलग राज्य अथवा एउटा छुट्टै राज्य है। र हामी संवैधानिक लडाइँ गर्नुको लागि तयारी हुँदैछौँ। र यहाँनिर सायद अब यो षड्यन्त्र पनि हुनसक्छ कि हामीलाई भावुक बनाएर अथवा भावनामा उक्साएर फेरि पहाड अशान्ति गर्ने, गोर्खाल्यान्डको नाममा अशान्ति गर्ने एउटा कुप्रयास पनि हुनसक्छ। तर आजको युवाहरू सचेत छ र हामी संवैधानिक लडाइँ गर्छौँ गोर्खाल्यान्डको निम्ति र यसको निम्ति हामी तयार हुँदैछौँ पनि। र हामी कुनै पनि हिंसालाई लिएर अब उपरान्त गोर्खाल्यान्डको निम्ति हामी अगाडि आउँदैनौँ। र विशेष गरेर हाम्रो क्षेत्रबाट बहुमतले जितेर जानुभएको हाम्रो सांसद श्री राजु बिष्टज्यूलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँको एउटा यति बेला जिम्मेवारी हो कि दार्जिलिङ पहाडको अथवा भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाहरूलाई कुनै समुदायले लाञ्छना लाउँदैछ, विदेशीको लाञ्छना लाउँदैछ भने यति बेला उहाँले सम्पूर्ण दार्जिलिङ पहाड र सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति उहाँले संसदमा बोलिदिएको हुनुपर्छ। र यो जुन समुदायले हामीमाथि विदेशीको लाञ्छना लगाउने काम भयो, उहाँहरूमाथि कारवाहीको उहाँले पनि माग गर्नुपर्छ भन्ने हाम्रो निवेदन छ। र अर्को कुरा जुन चाहिँ आज सम्पूर्ण पहाडमा तोतो मोमो भनेर एउटा रिस र आरिसको राजनीति हुँदैछ, तर यथार्थको राजनीतिलाई बुझेर यथार्थको कुरालाई हेरेर सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी युवाहरू एक भएर हिंसात्मक होइन, हिंसामा होइन, अहिंसात्मक तौर तरिकाले हामी यो भारतको संविधानले दिएको जुन चाहिँ हाम्रो अधिकार छ गोर्खाल्यान्ड, यसलाई हासिल गर्नको निम्ति शान्तिमय ढङ्गले हामी अगाडि आउनुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।